Hi, good afternoon, everyone. Namaskar सबैजनालाई। As you all know that this is Arjun Shrestha from BMW Education, and as part of our student engagement series, this is episode 2, and we'd like to introduce our new guest here, and she'll be introducing very soon. But I'd like to say thank you so much for the tremendous feedback that we received from our session 1. So having said that, I'd like to go to Shriti. Would you like to introduce yourself?
Hi everyone, namaste. I'm Shriti. म चाहिँ मेलबर्नबाट ताजमानिया मुभ भएको लास्ट इयरको जनवरीमा। मैले चाहिँ मेलबर्नबाट मास्टर्स इन प्रोफेसनल अकाउन्टिङ सकाएर आएको हो होइन।
हजुर।
मेरो चाहिँ मास्टर्स इन अकाउन्टिङमा स्किल एसेस गराएर म यहाँ ताजमानिया आएको।
Okay.
अनि रिसेन्टली चाहिँ अहिले चाहिँ म ताजमानियन गभर्मेन्टको डिपार्टमेन्ट अफ हेल्थमा इन फुड सर्भिस काम गरिरहेको छु होइन, लास्ट 8 मन्थ्सदेखि। अनि सो या अब मैले चाहिँ ताजमानियालाई चाहिँ मेरो रेसिडेन्सीको जर्नीको लागि चुज गरेको छु होइन।
Okay. Uh-huh.
अब हेरौँ के हुन्छ।
That's a good choice. That's a good choice.
अहिलेसम्म yeah, I'm thinking it's a good choice होइन।
Okay. Yeah, so I would like to know, like, which visa subclass are you currently in? And त्यस पछाडि चाहिँ apart from that, I would like to know हुन्छ नि how quickly you got the job so that people can understand, okay, काम ढिलो पाइन्छ अथवा चाहिँ चाँडो पाइन्छ भनेर चाहिँ they can like have that certain picture.
हजुर।
So,
अहिले चाहिँ म मेरो 485 भिजा टेम्पोरेरी रेसिडेन्समा छु होइन, जुन चाहिँ मेरो अब डिसेम्बरमा एक्सपायर हुँदैछ।
okay. यो आउने डिसेम्बर।
अब आउने डिसेम्बरमा एक्सपायर हुँदैछ होइन।
Okay.
अनि कामको कुरा जुन तपाईँले गर्नुभयो होइन, काम पाउन ताजमानियामा कस्तो छ भन्दाखेरि अब it depends upon मान्छेको पर्सपेक्टिभ होइन, कसले कसरी लिनुहुन्छ यो कुरालाई।
Oh.
मैले पनि फर्स्टमा म ताजमानियाको फर्स्ट 2 विक्स मैले पनि धेरै स्ट्रगल गरेँ होइन, धेरै ठाउँमा एप्लाई गरेँ। अब आफू पहिला मेलबर्नमा जुन ठाउँमा जुन फिल्डमा काम गरिरहेको थिएँ त्यसको एक्सपिरियन्स हुँदा हुँदै पनि मलाई रिजेक्ट गरिरहेको थियो होइन, कम्पनीले मलाई रिजेक्ट गरिरहेको थियो।
Oh.
मसँग अझै पनि भनौँ न थुप्रै इमेल्सहरू छ होइन, जुन चाहिँ रिजेक्सनको इमेल हुन्छ नि, जो अहिले सायद म्याक्सिमम् मान्छेहरूले फेस गरिरहनु भएको होला होइन।
Oh. Of course. Oh, absolutely, absolutely.
किनभने मान्छेलाई अब जति ठाउँमा एप्लाई गरे नि मलाई रिजेक्ट गरिरहेको छ किन भन्ने फिल भइरहेको होला होइन। अब कतिले गिभअप पनि गर्नुभएको होला होइन।
Oh.
मेरो केसमा म आफ्नो पर्सनल कुरा गर्दाखेरि चाहिँ मैले फर्स्टमा म मेलबर्नमै हुँदाखेरि मैले रोयल होबर्ट हस्पिटलमा एप्लाई गरेको थिएँ, किनभने म उता पनि हस्पिटलमै काम गर्थेँ होइन। अनि I was so confident कि म यो काम पाउँछु भनेर कि, किनभने मैले जे गरेर आएको छु सेम एक्ज्याक्टली मेरो ड्युटिजहरू सबै नै उनीहरूले जब डिस्क्रिप्सन उनीहरूले मागेको क्राइटेरिया म फुलफिल गर्छु भनेर मैले मेलबर्नबाट नै एप्लाई गरेर आएको थिएँ होइन।
पाउँछु। Job description.
तर मैले अब मलाई थाहा थिएन कि तास्मानियन मार्केट डिफ्रेन्ट छ, जस्तै अब हामी मेनल्यान्डमा जसरी काम पाइरहेको छौँ त्यो अनुसारले नभएर तास्मानियाको छुट्टै स्ट्राटेजी रहेछ, त्यो मलाई थाहा थिएन होइन।
Oh.
अनि फर्स्ट I got rejected होइन, मलाई इमेल आयो। अनि इमेल सँगसँगै के भयो भन्दाखेरि हाम्रो घरको मेल बक्समा सुद्धा मलाई रिजेक्सनको मेल आयो कि होइन।
Okay.
अनि त्यो कुराले मलाई यति धेरै फ्रस्ट्रेट बनायो होइन। अनि त्यसपछि मैले रिसर्च गर्दै गएँ होइन, मैले के चाहिँ गर्नुपर्ने रहेछ। अनि म सबैजनालाई के भन्न चाहन्छु भने एभ्री जब भेकेन्सीमा यदि हामीलाई कुनै कम्पनीले रिजेक्ट गर्छ भने we have the right to ask them कि why did you reject me होइन।
Absolutely.
मेरो यसमा मेरो रेज्युमेमा के बिग्रेको थियो कि होइन, कि मलाई रिजेक्ट गर्नुको कुनै एउटा भ्यालिड रिजन they भनेर हामीले सोध्न सक्छौँ कि। अनि उनीहरूले पनि exactly हो, किनभने हामीले कुनै पनि जब हेर्ने हो भने त्यहाँनिर कसै न कसैको कन्ट्याक्ट नम्बर अथवा कन्ट्याक्ट पर्सनको नाम दिएको हुन्छ होइन, रिक्रुटमेन्ट गर्ने मान्छेको नाम दिएको हुन्छ होइन।
Yeah. And then you are liable to ask that, huh? You have that right to ask. Yeah.
सो हामीले चाहिँ अब आफू किन रिजेक्ट भइरहेको छु भनेर उनीहरूलाई कल गर्ने अथवा इमेल लेख्ने होइन। अनि उनीहरूले जुन फिडब्याक दिन्छ हामीलाई, अनि त्यो फिडब्याक लिइसकेपछि हामीले वर्कआउट गर्ने भनेको आफ्नो रेज्युमेमा हो होइन, जुन मैले गरेँ।
No.
किनभने मैले मेरो रेज्युमे बिग्रेको थियो होइन, जुन मैले उनीहरूलाई कल गरेपछि बल्ल मलाई थाहा पाएँ कि मैले यसमा चाहिँ इम्प्रुभ गर्नुपर्ने रहेछ।
Yeah.
Plus अब अहिले जुन म गभर्मेन्टमा काम गरिरहेको छु होइन, अब ताजमानियन गभर्मेन्टले एउटा एक वर्षमा यति धेरै भ्याकेन्सी अनाउन्स गर्दो रहेछ मलाई थाहा थिएन होइन। म त्यहाँ काम गर्दै गएपछि मलाई फिल हुँदै गयो त्यो भ्याकेन्सीहरू इन्टरनलदेखि एक्सटर्नल भ्याकेन्सी मलाई थाहा हुँदै गयो। मैले आफ्नो साथीभाइहरूलाई सर्कुलेट गर्न थालेँ होइन। त्यसमा चाहिँ एउटै मात्रै मिस्टेक हामीले के गर्दो रहेछ भन्दाखेरि सेलेक्सन क्राइटेरिया होइन, जुन चाहिँ हामीलाई कहिले पनि थाहा थिएन।
Okay.
मेनल्यान्डमा बस्दाखेरि हामीले त्यस्तो सेलेक्सन क्राइटेरिया के हो केही पनि थाहा थिएन नि त। हामी जस्ट जब डिस्क्रिप्सन हेर्थ्यौँ, उनीहरूको अब एप्लाई now भन्ने बटन क्लिक गर्ने बित्तिकै लिङ्क आउँथ्यो होइन, आफ्नो भएभरको डिटेल्सहरू हालेर हामी रेज्युमे हालेर अनि त्यसपछि हामी एप्लाई गर्थ्यौँ होइन।
Oh.
तर यहाँ चाहिँ एकदम डिफ्रेन्ट हुँदो रहेछ। यहाँ चाहिँ उनीहरूको जब डिस्क्रिप्सनमा पाँचवटा छवटा सेलेक्सन क्राइटेरियाको क्वेसन्सहरू दिएको हुन्छ होइन। त्यो क्वेसन चाहिँ हामीले अब एमएस वर्डमा त्यो क्वेसनले के मागिरहेको छ र हामीसँग के एक्सपिरियन्स छ र के स्किल्स छ होइन, त्यो चाहिँ हामीले त्यसमा एकदम मिलाएर एड्रेस गर्नु पऱ्यो कि
Whether you fit in that criteria or not.
Criteria or not. किनभने अब उनीहरूले हामीसँग, हाम्रो इम्प्लोयरले हाम्रो रेज्युमे मात्रै हेरेर उनीहरूलाई त के लाग्छ, अब कतिलाई त फेक रेज्युमे बनाएको जस्तो नि फिल हुन्छ नि त होइन।
Oh.
अब यहाँको गभर्मेन्टले चाहिँ के गर्दो रहेछ भने सेलेक्सन क्राइटेरियामा चाहिँ हामीलाई यस्तो यस्तो चाहिएको हो, हामीलाई यस्तो यस्तो मान्छेसँग यो यो नलेज भएको चाहिएको हो, अब तिमीहरूसँग यो कुराको लागि के नलेज छ भनेर उनीहरू त्यो खोजिरहेछ क्या हामीबाट।
Okay.
सो त्यो चाहिँ जसले एप्लाई गर्नुभयो पनि होइन, त्यो कुरा चाहिँ किप इन माइन्ड भन्न चाहन्छु होइन।
Nice, nice. Okay, yes, that's a very, like not many people go through this, होइन? Normally government job अथवा चाहिँ प्रोफेसनल कम्पनीजमा हुन्छ नि, जब अप्लाई गर्दाखेरि चाहिँ you have every right to ask हुन्छ नि, चाहिँ if you have any question about the application अथवा चाहिँ एप्लिकेसनमा अरू एडिसनल के चाहिन्छ, and they are very friendly people होइन।
exactly हो, आस्क, एक्ज्याक्टली हो,
Don't get intimidated to हुन्छ नि to have a chat with them होइन।
exactly हो, एक्ज्याक्टली
र कतिपय मान्छेले त they actually go to the work place and they show up like personally होइन। त्यसले गर्दाखेरि चाहिँ they will actually respect that courage that you are there भनेर होइन।
पर्सनली हो, हजुर, हो हो,
एन्ड don't just flick यो रेज्युमे इमेलबाट मात्रै पठाउने।
रेज्युमे,
अनि हरेक जबको श्रुतिले भने जस्तै चाहिँ it has selection criteria र एभ्री जबको चाहिँ
आफूले त्यो एकचोटि, हजुर, एकचोटि त्यो आफूले पनि जब डिस्क्रिप्सनदेखि लिएर हरेक कुरा हेर्नु पऱ्यो क्या। अब जस्तै हामी नेप्लिजमा के बानी छ भने मसँग पनि त्यो बानी थियो होइन, जुनसुकै जब आए पनि त्यो जबले मागेको कुराभन्दा अझ एक्स्ट्रा पनि थपिदिने कि रेज्युमेमा, उनीहरूलाई त्यो चाहिएकै छैन नि त होइन।
छैन।
हामी प्रायः जसोमा त्यो बानी छ कि, किनभने मैले यो पनि गरेको छु, यो पनि गरेको छु, जब कि त्यो कामको लागि त्यो कुरा चाहिएको पनि छैन कि।
छैन।
हामी रेज्युमे पनि एकदम त्यो अनावश्यक कुराहरू हालेर एकदम लेन्दी बनाउँछ, जुन इम्प्लोयरसँग यति टाइम पनि हुँदैन कि उनीहरू हाम्रो पुरै रेज्युमे हेरेर बस्छ होइन। अनि प्लस अर्को चाहिँ एउटा के एकदम इम्पोर्टेन्ट कुरा भन्न चाहन्छु भने जो मेन लाइनबाट अहिले आइरहनु भएको छ होइन, उहाँहरूले काम गरेको ठाउँबाट उहाँहरूको म्यानेजर अथवा सुपरभाइजरलाई होइन अब रिक्वेस्ट गरेर एउटा रिफरल लेटर चाहिँ लिएर आउनु भन्छ नि, जुन मैले पनि गरेको थिएँ कि मैले मेरो म्यानेजरसँग मलाई एटलिस्ट मैले यहाँ काम गरेको थिएँ होइन, म कसरी काम गर्थेँ, मलाई एउटा रिफरल लेटर बनाइदिनु भन्दा उनीहरूले मलाई बनाएर इमेलमा पठाएको थियो कि। I think that help me जस्तो लाग्छ है मलाई चाहिँ, किनभने एउटा रिफरेन्स हुनु भनेको एउटा म्यानेजर जस्तो होइन, एउटा कम्पनीको लेटर हेडमा रिफरेन्स हुनु भनेको त्यसले पनि धेरै हेल्प गर्यो होला सायद जस्तो लाग्छ मलाई चाहिँ।
एब्सोल्युटली। किनभने चाहिँ कस्तो हुन्छ भने जस्तै अब इन्डस्ट्रीमा हुन्छ नि, for example you are working in a health industry, right?
हजुर,
So health industry भनेको चाहिँ इन अस्ट्रेलिया वाइड चाहिँ they might have branch अथवा चाहिँ त्यो इन्डस्ट्रीमा काम गरेको मान्छे चाहिँ मेबी त्यही कम्पनीमा काम गरेर अहिले यो कम्पनीमा आएर पनि काम गरेको, अनि they might have previous connection होइन।
हो, हजुर, हो,
त्यसले गर्दाखेरि चाहिँ अनि if you are working in certain company they will have that brand image पनि होइन।
एक्ज्याक्टली हो,
अनि when you have that documentation to support your argument अथवा चाहिँ यो एज अ प्रुफ एप्लिकेसनलाई चाहिँ स्ट्रङ बनाउँछ होइन।
हो, एप्लिकेसन भनौँ न, हो, हो,
That's a really nice thing and I hope every one of you are finding useful.
हजुर,
र अपार्ट फ्रम this हुन्छ नि, तपाईँले चाहिँ हुन्छ नि what are the other challenges, like apart from finding job what sort of challenges हुन्छ नि, अब maybe psychological, emotional, financial, so त्यो पार्ट चाहिँ लाइक भ्युवर्सलाई डिस्क्राइब गरिदिनु न।
हजुर। त्यो चाहिँ अब मैले धेरै कुराको च्यालेन्जेसहरू पाएँ होइन सुरुमा आउँदाखेरि। फर्स्ट च्यालेन्ज मेरो लागि भनेको म मेलबर्नबाट मुभ भएको होइन, म मेलबर्नमै हुँदाखेरि मलाई एकदम स्ट्रेस थियो कि मलाई फर्स्ट च्यालेन्ज चाहिँ अब म कुन स्टेट चुज गरौँ नै मेरो लागि ठुलो च्यालेन्ज थियो होइन, किनभने जुन चाहिँ अहिले सबैजना स्ट्रगल गरिरहनु भएको छ नि त, किनभने तास्मानिया चुज गर्ने कि अरू कुनै स्टेट चुज गर्ने कि भनेर एकदमै त्यो हुन्छ नि कन्फ्युजनमा छौँ क्या हामी होइन।
Confusion.
मलाई त्यो बेला चाहिँ मलाई एकदम त्यो चाहिँ मेरो लाइफको एकदम च्यालेन्जिङ टाइम थियो जस्तो लाग्थ्यो, किनभने it's a big decision नि त State move हुनु भनेको होइन।
Yeah.
अनि अब साथीभाइहरूसँग कुरा गर्दा अब उनीहरूले पनि अहिले नजाने हामी भनेर जस्तो कुरा गर्ने, अनि आफूलाई मेन्टल्ली हुन्छ नि अब म्यानिपुलेट गरे जस्तो फिल भयो होइन। अब it's okay, मैले आफ्नो डिसिजन आफै लिनुपर्छ भनेर मैले डिसिजन लिएँ होइन, यहाँ आएँ। अनि यहाँ आइसकेपछि चाहिँ मलाई रुम खोज्नको लागि अलिकति भनौँ न च्यालेन्ज नै भयो होइन, किनभने अब एउटा रुमको एड आइरहेको हुन्छ नेप्तासमा, त्यसमा 50-60 जनाले कमेन्ट गरिरहनु भएको हुन्छ होइन।
Challenging भयो।
अब त्यसमा अब म मेरो कमेन्ट हेर्नुहुन्छ हेर्नुहुन्न, उहाँले जसले रुम अफर गरिरहनु भएको छ त्यो पनि मलाई थाहा हुँदैन थियो होइन।
Oh.
अनि मैले चाहिँ के गरेँ भन्दाखेरि गमट्री अनि त्यसपछि flatmates.com, मैले फ्ल्याटमेट्सबाट पनि मैले धेरैवटा रुमको अफर पाएँ होइन। अनि लक्किली त्यही टाइममा चाहिँ मैले एकजना यहाँ चिनेको रिलेटिभ्सले, एकजना अस्ट्रेलियन लेडी हुनुहुन्थ्यो, जसले चाहिँ एज अ पिजी भनौँ न खोजिरहनु भएको रहेछ होइन। अनि मैले उहीँसँग नै कुरा गरेर म त्यही अस्ट्रेलियन लेडीसँग 3-4 महिना बसेँ भनौँ न।
Okay.
त्यसरी चाहिँ मैले रुम पाएँ होइन। अनि अर्को भनेको अब रुम पाइसकेँ, अब मलाई त्यो स्ट्रेस हुन थाल्यो कि, किनभने मेलबर्नमा एकदम बिजी लाइफ थियो मेरो होइन।
Okay.
यहाँ मसँग एकदम फ्री टाइम छ, तर अब म के गर्ने, what next होइन।
Okay.
अब म यहाँ पढ्न आएको हो, मलाई थाहा छ, तर अब सँगसँगै मैले फाइनेन्सियली पनि आफूलाई सपोर्ट गर्नु पऱ्यो होइन।
Of course, of course.
मलाई एकदम स्ट्रेस, मलाई मेन्टल स्ट्रेस चाहिँ एकदमै भएको थियो है।
Oh.
अनि अब म जोसँग बसिरहेको थिएँ, अब उसँग कुरा गर्न थालेँ मैले होइन। हुन्छ नि, उसको कल्चरहरू बुझ्न थालेँ, किनभने मलाई फ्री बस्नु नै थिएन कि, जति फ्री बस्यो त्यति मलाई मेन्टली त्यसले हार्म गरिरहेको थियो।
Oh. Empty mind is devil's workshop भनेर।
exactly हो, मलाई चाहिँ त्यस्तै भइरहेको। म उहाँसँग कुरा गर्न थालेँ, अब अस्ट्रेलियन कल्चर बुझ्न थालेँ होइन।
Oh.
तर पनि मनमा एउटा नेपालीपन भन्ने हुन्छ नि, त्यो चाहिँ सधैँभरि खट्किरहँदो रहेछ क्या।
No. Oh.
मेरो नेपाली सराउन्डिङ, मेरो नेपाली साथीभाइहरू भइदिएको भए अझ मेरो इमोसनल अझ बुझ्थ्यो कि जस्तो फिल हुँदैछ।
Oh.
त्यो इमोसनल ब्रेकडाउन पनि भएको थियो मलाई भनौँ न एउटा टाइममा।
Mm. Mm.
तर अब मैले त्यसलाई अब ओभरकम गरेँ, अब साथीहरूसँग च्याट गर्ने, कुरा गर्ने होइन।
हजुर।
अनि त्यसरी नै अब आफूले आफूलाई भनौँ न एउटा ग्रो गर्दै गएँ मैले।
Oh, absolutely.
अनि
And you have come so far, होइन, which is really fantastic.
हजुर, हो,
अनि normally हुन्छ नि स्टुडेन्टहरू आउँदाखेरि चाहिँ they normally come here for like one year study requirement. अनि अरू पाथवे पनि एक्सप्लोर गर्नु चाहिँ कतिपयलाई अब कि त थाहा हुँदैन अथवा चाहिँ रिसर्च गरेको हुँदैन, होइन?
हजुर हो, थाहा हुँदैन, हो
So like most of the students that we deal on day to day life, most of them are Tasmanian graduate, and even though they have 485 graduate visa हुन्छ नि, very few people हुन्छ नि doing through work category टूबाट होइन।
हो। work category 2 भनौँ न, हजुर।
So as a part of category two चाहिँ हुन्छ नि, what are the challenges अथवा चाहिँ what are the additional documentation, तपाईँले त्यो थोरै ब्रिफली चाहिँ यो यो गर्नुपर्छ अथवा चाहिँ यसरी प्रिपेयर गर्नु आफूलाई, जसले चाहिँ अहिले आएर काम गरिराख्नु भएको छ, so what sort of feedback would you like to give?
त्यसको लागि चाहिँ अब फर्स्ट कुरा भनेको माइग्रेसन तास्मानियाको वेबसाइटमा उनीहरूले एकदमै क्लियरली मेन्सन गरिदिएको छ होइन, हामीलाई के के क्राइटेरिया चाहिन्छ भनेर है। अनि अर्को पनि म के भन्न चाहन्छु भने, जस्तै अब यहाँ 1 इयर स्टडी गर्ने मान्छेहरू पनि धेरै हुनुहुन्छ नि त, तर अब फुल टाइम काम खोज्ने पनि कोसिस गर्नु पर्यो हामीले होइन। किनभने हामीसँग जहिले पनि हामी 1 इयर स्टडीले हो त्यो रेसिडेन्सीको पाथ जान सक्छ भने हामी 6 मन्थ काम गरेर हामी अझ छिटो 6 महिना छिटो नै हामीले एप्लाई गर्न पायौँ नि त होइन, which is like I think 35 hours per week काम गर्नुपर्छ होइन। अनि फर the documentation भनेको अब यदि हामी जेन्युनली नै काम गरिराखेको छौँ भने इम्प्लोयरले हामीलाई अभियसली सपोर्ट गरि नै हाल्छ होइन। हामी त्यो कम्पनीको लागि कति डेडिकेटेड छौँ होइन, त्यो इम्प्लोयरको लागि चाहिँ हामीले we are for this company भन्ने चाहिँ फिल गराउनु पऱ्यो क्या। किनभने जब हामीलाई आफ्नो डकुमेन्टेसनको बेला हेल्प चाहिन्छ त्यो बेला हामीलाई हेल्प गर्ने एउटा मात्रै मान्छे हाम्रो इम्प्लोयर के। सो त्यो पनि एउटा भनौँ न चाहिने बेसिक कुरा नै हो होइन। हामीले आफ्नो अब उनीहरूलाई दिने रेस्पेक्टदेखि लिएर होइन, अब मैले फुल टाइम काम पाएँ भन्दैमा मैले एभ्री डे सिक कल गर्ने होइन, हुन्छ नि त्यो म्यानेजरलाई अब उनीहरूलाई पनि अप्ठ्यारोमा नपार्ने होइन, एउटा राम्रो रिलेसन म्यानेजरसँग वर्क एथिक चाहिँ हुनुपर्छ होइन।
एउटा वर्क एथिक चाहिँ हुनु होइन।
अब कति मान्छेहरू देखिरहेको हुन्छ, अब मेरो फुल टाइम काम छ म जाँदिनँ भने यत्तिकै अब हो अफकोर्स मान्छे बिरामी भयो अब जेन्युन भयो भने सिक कल गर्दा ठिक छैन, तर अब यत्तिकै पनि अब म काममा जाँदिनँ भोलि मलाई अल्छी लाग्यो भनेर हो त्यस्तो चाहिँ त्यस्तो कल्चर चाहिँ गर्नु भएन कि, जसले चाहिँ हामीलाई पछि गएर हाम्रो डकुमेन्टेसनमा प्रब्लम आउन सक्छ नि त। हामीले पनि कम्पनीलाई केही दिनुपर्छ जब कि उनीहरूबाट हामीलाई केही चाहिरहेको छ भने होइन।
एब्सोल्युटली। Sure. हो, किनभने हामीले त लास्टमा हामीले we really need that supporting evidence होइन, जस्तै रेफरल लेटर चाहिँ it's a very important thing.
एक्ज्याक्टली हो हो
र कतिपय सिचुएसनमा चाहिँ कतिको इम्प्लोयरहरूले चाहिँ हुन्छ नि लास्टमा चाहिँ they are being quite reluctant to give the reference letter, maybe तपाईँको वर्क एथिक अथवा चाहिँ maybe you didn't show up at work on time अथवा चाहिँ हुन्छ नि त्यो चाहिँ अहिलेदेखि नै राम्रोसँगले इम्प्लोयरसँग चाहिँ जो जो मान्छेबाट काम बनाउनु छ त्यो काम बनाउने दिन मात्रै गएर हजुर तपाईँ अथवा चाहिँ हुन्छ don't try to do that.
हो हो अँ भन्ने चाहिँ होइन। अँ
अनि यदि if you are हुन्छ नि trying to get help from somebody, build that, nurture that relationship from day one हुन्छ नि, को मान्छे कतिखेर काम लाग्छ लाइक you never know होइन।
हो हो exactly
So always have that attitude हुन्छ नि, try to help people without any strings attached so that you get help from other people होइन।
अँ हो त्यही त। जस्तै अब मेरो केसमा मैले मेरो म्यानेजरसँग मैले यति मात्रै कुरा भनेको थिएँ कि होइन, I might need your help होइन, मलाई यस्तो यस्तो डकुमेन्ट्स बनाउनु छ भन्दाखेरि उसले विदिन हाफ एन आवरमा मलाई त्यो डकुमेन्ट्स रेडी गरेर उसले मेरो हातमा दिएको थियो कि is this the one you want भनेर। अब हुन्छ नि, एउटा त्यो रिलेसन चाहिँ बनाउनु पर्छ।
Yeah. Because you have built that trust and relationship, होइन?
exactly, हो, त्यो चाहिँ बनाउनु पर्छ होइन, यदि आफूलाई हामीलाई काम चाहिएको छ होइन। किनभने हामी ताजमानिया कतै मेनल्यान्डबाट मुभ हुनुको एउटा मात्रै रिजन छ कि रेसिडेन्सी होइन। सो त्यसको लागि हामीले गर्नुपर्ने, हाम्रो साइडबाट गर्न सक्ने कुरा चाहिँ हामीले गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
फ्यान्टास्टिक। सो र अर्को कुरा पनि specially with the international students होइन, हामीमा चाहिँ कस्तो छ भने एउटा चाहिँ आफूले भन्दाखेरि पनि अरू मान्छेले चाहिँ हामीलाई चाहिँ they feed lot of negativity on student होइन, you are not good enough अथवा चाहिँ you don't have permanent residency, you don't have this skill, people like they say that in straight into your face होइन।
हजुर।
र त्यो पार्टमा चाहिँ हुन्छ नि, जस्तै पर्मानेन्ट रेसिडेन्सी चाहिन्छ अथवा चाहिँ let's say citizenship चाहिन्छ, हो त्यो कतिको एप्लिकेबल भयो तपाईँको जुन यो करियर अथवा चाहिँ जब पाउनु होइन, because you're working in government sector, right?
government हो, हजुर हो।
And can you share that part as well?
त्यसमा चाहिँ के भयो भन्दाखेरि मैले अब म हस्पिटलमै काम गरेको भएर मैले क्यालबेरी हस्पिटलमा ट्राई गरेको थिएँ होइन। मलाई त्यहाँबाटको रेस्पोन्स र फिडब्याक चाहिँ, क्यालबेरी त प्राइभेट हस्पिटल भयो होइन, मलाई त्यहाँबाट के भन्नुभएको थियो भने we need a permanent residency and citizen भनेर मलाई फर्स्ट टाइम त्यहाँबाट भन्नुभएको थियो होइन। तर मैले जब यहाँनिर काम गर्न थालेँ नि, जब मैले यहाँ काम एप्लाई गरेँ होइन, त्यो बेला चाहिँ मलाई के फिल भयो भने हामीलाई कुनै पनि भिजाले रोक्दैन काम गर्नको लागि, जब कि आफूमा त्यो स्किल छ होइन।
No.
ताजमानियालाई स्किल्ड इम्प्लोइ चाहिएको हो होइन।
Oh, oh.
अनि हामीसँग स्किल छ भने हामीलाई त्यो पर्मानेन्ट रेसिडेन्सी र सिटिजन हुनुपर्छ भने चाहिँ I think it's a myth जस्तो लाग्छ है मलाई चाहिँ होइन। Because यत्रो गभर्मेन्टकै उसमा होइन, अझै मसँग काम गर्ने भनौँ न स्टुडेन्टहरू, स्टुडेन्ट भिजामा भएको मान्छेहरू पनि मसँग काम गरिरहनु भएको छ कि।
No.
So I think त्यो नै एउटा ठुलो प्रुफ होला होइन, जसले चाहिँ एक्सप्लेन गर्छ कि we don't need permanent residency or citizen to work in Tasmania in a big companies भनौँ न।
Oh. Oh. Yeah. Yeah.
So त्यो चाहिँ हाम्रो मेन्टालिटीमा नै फरक पर्छ होइन, आफूले कसरी प्रेजेन्ट गर्न सकिन्छ भन्ने कुराहरू हुन्छ।
So, oh. एक्ज्याक्टली. सो मेबी हामीले हुन्छ नि अब अगाडि नै चाहिँ हामीले चाहिँ आफूले आफूलाई अरू कसैले नभनिकन we are just trying to convince our self कि हुन्छ नि म अहिले नै चाहिँ गर्नु मिल्दैन अथवा मसँग पर्मानेन्ट रेसिडेन्सी छैन, म चाहिँ स्टुडेन्ट हो, म चाहिँ इमाइग्रेन्ट ब्याकग्राउन्डको हो, maybe they don't want us.
आफूले आफूलाई
Of course I acknowledge that त्यो खालको फिलिङहरू मान्छेमा आउँछ होइन, because we been through so much एउटा चाहिँ डिफिकल्ट सिचुएसन पनि त्यो आउँछ, तर त्यसलाई हटाएर चाहिँ you need to get out of that and try to experiment, and we have got the हुन्छ नि pure evidence sitting in front of us होइन।
आउँछ हो, आउँछ। हजुर। हजुर।
सो अरू पार्टमा चाहिँ अब हुन्छ नि तपाईँ based on your whole experience हुन्छ नि, भर्खर आउनु लाग्दै गरेको मान्छे अथवा चाहिँ आइसक्नु भएको मान्छे जो रिसेन्टली आउनुभएको छ ताजमेनियामा, what sort of feedback अथवा चाहिँ एडभाइस दिनु चाहनुहुन्छ given that you are already here?
हजुर। अब आउने जो आउन खोजिराख्नु भएको छ होइन, उहाँहरूलाई चाहिँ एकचोटि म रिसर्च गर्नु चाहिँ भनेर भन्छु होइन। किनभने त्यही भने मैले अब ताजमानियन गभर्मेन्टले पनि टाइम टु टाइम एउटा वेबिनार जस्तो निकालिराखेको हुन्छ होइन। आफूले टाइम निकालेर त्यो वेबिनार सायद उसमा के अरे वेबसाइटमा पोस्ट पनि गरेको छ होइन।
गर्छ।
टाइम निकालेर वेबिनार हेर्नुहोस् होइन, उनीहरूको के अरे गभर्मेन्टको वेबसाइटमा हेर्नुहोस्, आफूलाई चाहिएको क्राइटेरिया छ कि छैन, आफूलाई चाहिएको इन्फर्मेसन छ कि छैन भन्ने थाहा हुन्छ होइन। प्लस अब कतिजना मान्छेहरू हामी एकदम डिफ्रेन्ट ब्याकग्राउन्डको छौँ, जस्तो म अकाउन्टिङको भएँ, कोही आइटीको ब्याकग्राउन्डको हुनुहुन्छ होला, कोही इन्जिनियरिङ हुनुहुन्छ होला होइन। डिफ्रेन्ट मान्छेको लागि डिफ्रेन्ट स्टेटमा डिफ्रेन्ट अपर्च्युनिटी छ कि, त्यो पनि आफूले आफूलाई एकचोटि खोज्नु पऱ्यो होइन, एक्सप्लोर गर्न सक्नु पऱ्यो, इन्फर्मेसन ग्यादर गर्न सक्नु पऱ्यो होइन। अनि आउने मान्छेलाई चाहिँ म त्यही भन्छु, रिसर्च एकचोटि एकदम मजाले गर्नुहोस्, प्रपरली रिसर्च गर्नुहोस्। र ताजमानियामा बसेको मान्छेले तपाईँलाई हुन्छ नि अब ए यहाँ नआइज, यहाँ काम पाउँदैन, यो ठाउँ त कस्तो गाउँ जस्तो छ होइन, मलाई पनि भनेको हो होइन, मलाई पनि भन्नुभएको हो best, मेरो आफ्नो मलाई भनेको कुराहरू म सेयर गरिरहेको छु होइन।
Based on their experience भनेको नि त।
अनि एकदम गाउँ छ, यस्तो छ, यहाँ त ट्राभलिङ ट्रान्सपोर्टेसनको पनि प्रब्लम छ, यस्तो ठाउँमा आएर के गर्छ भनेर मलाई भन्नुभएको थियो होइन। तर मैले रिसर्च गरेँ क्या, मैले अब युट्युबहरू खोज्न थालेँ, ताजमानिया साँच्चीकै त्यस्तो गाउँ जस्तो छ र म सर्भाइभै गर्न नसक्ने हो र भनेर मैले आफूले रिसर्च गरेँ होइन। सो आउनुभन्दा अगाडि एकचोटि रिसर्च गर्नुहोस् अथवा एक दुई दिनको होलिडेमा आउनुहोस् होइन, एकचोटि Explore गर्नुहोस् कस्तो रहेछ होइन।
Yeah. Yeah.
होबार्ट मात्रै नभएर लन्सेस्टन छ होइन, डेभेनपोर्ट छ, कति धेरै ठाउँहरू छ, राम्रो छ यहाँको होइन। सो एक्सप्लोर गर्नुहोस्। अनि यहाँ भइसकेकोलाई चाहिँ के भन्न चाहन्छु भने अब होला रुम पाउन गाह्रो छ होइन, देखिरहेको हुन्छ नेप्तासमा पोस्टहरू होइन। म चाहिँ के भन्छु भने नेप्तास मात्रै एउटा प्लेटफर्म होइन रुम पाउनको लागि होइन, हामीसँग अरू पनि ठाउँ छ होइन। जस्तै गमट्रीमा ट्राई गर्नुहोस् होइन, flatmates.com, मैले त्यहाँबाट धेरैवटा अफर पाएको हो रुमको होइन, flatmates.comबाट जानुस्।
Exactly. Flatmates भन्यो भने होइन,
अनि अहिले त फेसबुकको मार्केट प्लेसमा पनि लिस्टिङ हुन्छ रुमहरूको होइन।
मार्केट प्लेसमा लिस्टिङ हुन्छ।
अब it depends कि अब हामी कतिको फ्लेक्सिबल छ अरूसँग सेयर गर्नको लागि भन्ने कुराहरू पनि हुन्छ होइन। अब यहाँ आउँदाखेरि चाहिँ एकदम ओपन माइन्डेड भएर आउनु भन्छु होइन।
एब्सोल्युटली, किनभने हामी त अस्ट्रेलियामा छ नि त होइन। नर्मली के हुन्छ भने लाइक इन our community चाहिँ हुन्छ नि, no matter if it is Nepalese, Indian, Pakistani, whoever it is, so normally we just try to be with our people होइन।
हो our
अनि त्यो कारण अस्ट्रेलिया भनेको it's a multicultural country. You go out and try to build that relationship in a cross cultural relationship चाहिँ बिल्डअप गर्ने होइन।
हो
त्यो भएन भने चाहिँ you can't excel in career क्या होइन।
हो, exactly हो
And since you are working in a government sector, you know how diverse your workplace is, right?
हो हो
अनि अब नेपाली लाइक मान्छेहरूभन्दा चाहिँ अरू मान्छेहरूसँग गयो भने चाहिँ अब if you can't communicate अथवा चाहिँ if you don't know what sort of cultural background they are coming from, हामीले सही कुरा भनिराखेको भने कुनै कम्युनिटीले maybe they might take it offensive.
Offensive
त्यो कुराहरू चाहिँ हामीलाई जबसम्म सङ्गत गरिँदैन, we don't know that होइन।
थाहा हुँदैन हो हो
र अफकोर्स नेप्तास हाम्रो चाहिँ कम्युनिटी पेज हो, त्यहाँनिर सबैजनाले नेपालीसँगै बस्ने गरेर हुन्छ, but try to get out from that zone भन्छु म चाहिँ होइन। सकेसम्म अस्ट्रेलियनसँग बस्नुहोस् अथवा चाहिँ कुनै अरू कम्युनिटीको मान्छेहरूसँग पेजमा गएर होइन, so that it's an opportunity to learn.
अरू कम्युनिटीको हो। किनभने त्यस्तो भयो भने त्यो भयो भने आफूले धेरै कुरा सिक्न पनि पाइन्छ होइन। जस्तै हामी नेपालीसँगै बस्यो भने हामी अलरेडी हामीलाई त्यो कुरा थाहा भइसकेको कुरा हो नि त। अब अरू कम्युनिटीको मान्छेहरूसँग बस्दाखेरि चाहिँ उनीहरूको कल्चर सिकिन्छ होइन, उनीहरूको थट कस्तो रहेछ होइन। अब उनीहरूले सोचेको कुरा नराम्रो कुरा साइड लगाएर पोजिटिभ कुरा त हामीले लिन सक्यौँ नि त होइन, यस्तो हुँदो रहेछ भन्ने भयो।
Absolutely, yeah.
प्लस त्यसले चाहिँ हामीलाई फर्दर एउटा कम्युनिकेसन गर्ने हुन्छ नि, कम्युनिकेसन त्यो डेभलप गर्ने पनि एकदम हेल्प गर्छ क्या। अब हामी कति मान्छेहरू एकदम रिजर्भ हुन्छौँ होइन, अब अरू मान्छेको अगाडि खुल्न सक्दैनौँ होइन। अब अरू कम्युनिटीको मान्छेहरूसँग कुरा गऱ्यो भने तपाईँहरूलाई कस्तो फिल हुन्छ भने धेरै कुराहरू सिकिन्छ कि, धेरै नै कुरा।
Yeah.
म भने त म अस्ट्रेलियन लेडी उसँग बस्दाखेरि मैले ऊबाट धेरै कुरा सिकेँ क्या। म जुन यो अस्ट्रेलियन भन्ने एउटा जुन मेरो सोचाइ थियो नि, उनीहरू कस्तो अगाडिको एउटा थट थियो नि, त्यो चेन्ज भयो कि।
तपाईँको अगाडिको त्यो थट।
किनभने उसले मलाई के भन्थ्यो भन्दाखेरि if you have any problem होइन, तिमीलाई अगाडिबाट केही प्रब्लम भयो, तिमीलाई अब यो तास्मानियन स्टेटले होइन यत्रो स्टुडेन्टलाई यसरी बोलाएर तिमीहरूलाई रिजेक्सन गर्यो अथवा तिमीहरूको फाइनेन्सियली प्रब्लम भयो भने let me know होइन, म यहाँको स्टेट गभर्मेन्टसँग कुरा गर्छु भनेर उसले मलाई यति पनि भनेको हो होइन। सो अब एउटा सपोर्ट हुन्छ नि, अस्ट्रेलियनहरू एकदम फ्रेन्डली छ कि, त्यो चाहिँ मेरो भनौँ न मेरो माइन्डै चेन्ज भयो क्या म उसँग बसेपछि हुन्छ नि। सो
Yeah, so सुरुमा चाहिँ अब उनीहरूले कस्तो हुन्छ भने अफकोर्स तपाईँ डिफ्रेन्ट कल्चरल ब्याकग्राउन्डबाट हुनु भने त्यो फर्स्ट कन्भर्सेसनलाई चाहिँ it takes time होइन, टु आइस ब्रेकर भन्छ नि।
हो हो
The moment you actually expose yourself to other person चाहिँ जसरी फ्रेन्डली वेमा कुरा गर्नुभयो भने that's how relationships are built, right?
हो। अनि पछि गएर अब कुनै कामको अब कुनै भनौँ न कुनै जबको इन्फर्मेसनहरू केही उनीहरूलाई थाहा भयो भने उनीहरूको थ्रुबाट पनि हामीले त्यो इन्फर्मेसन लिन मिल्छ नि त होइन।
मिल्छ।
यो ठाउँमा यस्तो यस्तो काम रहेछ है भन्ने पनि थाहा हुन्छ, किनभने तास्मानिया यो ठाउँ त सानो छ नि त होइन। अब माउथ टु माउथ तपाईँले अब हुन्छ नि कम्युनिकेसन गऱ्यो भने एकदम छिटो फैलिन्छ क्या। अब जस्तै तपाईँले कुनै ठाउँमा काम गरिरहनु भएको छ, त्यहाँ इन्टरनल कुनै भ्याकेन्सी छ र म तपाईँसँग बसिरहेको छु भने तपाईँले फर्स्टमा आएर मलाई भन्नुहुन्छ नि त, किनभने तपाईँलाई थाहा छ कि म जबलेस छु भनेर होइन। सो त्यसरी पनि काम पाउन सकिन्छ कि यो ठाउँमा हुन्छ नि, त्यो एउटा कम्युनिकेसन बिल्डअप गऱ्यो भने चाहिँ त्यसरी पनि काम पाउन चाहिँ एकदम सजिलो छ। म चाहिँ त्यो भन्छु, काम पाउन चाहिँ गाह्रो छैन तास्मानियामा।
अलिकति we need to change, twist a little bit होइन, the way we are trying to find job.
हजुर
र अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ normally most of the students we interact every day होइन, लाइक इन your case पनि होइन। सो यो background is accounting, but you are working in a health sector industry होइन।
हजुर
बट इभेन्चुअली मान्छेले चाहिँ पछि करियर प्लान अथवा चाहिँ तपाईँले स्टेट नोमिनेसन हाल्दाखेरि चाहिँ you have to submit your career plan होइन।
हजुर
So how you have connected those dots, like you are accountant by profession, working in a healthcare industry, but how you connected those dots?
हजुर accounting हजुर हजुर अब यस्तो हो होइन, हेल्थ केयर इन्डस्ट्री भन्दाखेरि डक्टर र नर्स मात्रै पर्दैन होइन, फर्स्ट कुरा होइन।
Yeah.
किनभने एउटा हेल्थ केयर एउटा त्यो अर्गनाइजेसनमा होइन, त्यो इन्भाइरोमेन्टमा हामीलाई एउटा म्यानेजर पनि चाहिन्छ, लिडर पनि चाहिन्छ, अकाउन्टेन्ट पनि चाहिन्छ होइन, HR पनि चाहिन्छ, सबै कुरा मिलेर एउटा डिपार्टमेन्ट बनेको हो नि त त्यो होइन।
No. Yeah.
सो म अलरेडी एउटा गभर्मेन्ट डिपार्टमेन्टको वर्कर भइसकेपछि मलाई त्यहाँको इन्टरनल भ्याकेन्सिजहरू थाहा हुन्छ होइन। कति कुराहरू भनौँ न अब बाहिर उनीहरूले फ्ल्यास नगरे पनि भित्रको आफै आफै भ्याकेन्सिजहरू खुल्दाखेरि उनीहरूले मागिरहेको हुन्छ कि एज एन अकाउन्टेन्ट भनेर होइन।
No.
सो त्यो बेलामा चाहिँ म मेरो रेज्युमे अब फिट भयो नि त होइन।
Oh.
म जस्तो कति मान्छेहरू भनौँ न यदि बाहिर त्यो ग्लोबली भ्याकेन्सी आएको भए सायद मैले धेरैजनासँग कम्पिट गर्नु पर्थ्यो होइन।
Yeah.
Internal vacancy आएको भए मैले थोरैजनासँग कम्पिट गर्नु पर्थ्यो र मेरो चान्सेस पनि धेरै हुन्थ्यो होइन।
So you are the first one to know that whether if there is vacancy or not, right?
Exactly हो। अनि हो त्यसरी नै अब मैले फर्दर आफूले आफूलाई होइन अब अकाउन्टिङ फिल्डमै ग्रो गर्ने, अब अकाउन्टिङ मात्रै नभएर पनि मेरो एडमिनमा होइन हुन्छ नि, हो त्यस्तो जब अपर्च्युनिटिजहरूको लागि चाहिँ एकदम हेल्पफुल हुन्छ कि एउटा कुनै अर्गनाइजेसनमा गइसकेपछि उहाँहरूले तब हाम्रो अब वर्क एथिक्सहरूदेखि लिएर होइन हामी कतिको पङ्क्चुअल छ त्यो सानो सानो कुराहरू अलरेडी नोटिस गरिसकेको हुन्छ कि। सो उनीहरूलाई सेलेक्ट गर्नको लागि त्यति धेरै टाइम पनि लाग्दैन होइन। अब जस्ट एउटा क्राइटेरिया हुन्छ कि हामीसँग डिग्री हुनु पऱ्यो जुन अलरेडी छ होइन। सो त्यस्तै छ। अब मैले पनि अब आइरहेको भ्याकेन्सिजहरूमा एप्लाई गरी पनि राखेको छु होइन। अब let's see के हुन्छ।
हो, त्यही त होइन। अब जस्तै जब डिस्क्रिप्सनमा हुन्छ नि, let's say there are 10 must have skills अथवा चाहिँ भनेको छ नि, if you fulfill like roughly 60 to 70%, just give it a go होइन, and you might actually go through interview process र उनीहरूले तपाईँलाई रिजेक्ट गर्ला, but still you build that how to face the interviewer होइन, अनि you build that interpersonal स्किल्सहरू पनि होइन।
Give it a try हो। interview हुन्छ नि।
सो that's why. अनि र अब I would like to know that हुन्छ नि, तपाईँले त्यहाँ काम गर्दै गर्दा चाहिँ because state ग्रोथमा हुन्छ नि, मान्छेले चाहिँ नर्मली पछि सिटिजनसिप पाएपछि मात्रै काम पाउँछ भन्ने त्यो एउटा मेन्टालिटी त छँदैछ, तर तपाईँले त्यहाँ काम गर्दाखेरि चाहिँ कस्तो खालको स्किल्सहरू चाहिँ अन डिमान्ड रहेछ हुन्छ नि, सो that अहिलेदेखि नै मान्छेले they can prepare हुन्छ नि, मेबी सफ्ट स्किल्स अथवा चाहिँ अरू स्किल्सहरू चाहिँ के बिल्डअप गर्नुपर्ने रहेछ जस्तो लाग्छ तपाईँलाई?
जस्तै कि मेन एउटा स्किल भनेको चाहिँ हामीले आफूले आफूलाई प्रेजेन्ट गर्ने स्किल हुन्छ नि, जुन अब कति मान्छेहरू जो रिजर्भ हुनुहुन्छ होइन, उहाँहरूको लागि चाहिँ म के भन्न चाहन्छु भने खुलेर होइन अब कसरी अर्को मान्छेसँग म कम्युनिकेट गर्दा होइन एउटा फ्लुएन्सी हुन्छ नि, आउटस्पोकन।
आउटस्पोकन
अनि त्यस पछाडि कति मान्छेहरूलाई अब भनौँ न डर लागिरहेको हुन्छ क्या हामीलाई होइन। अब हामी त अब नन इङ्ग्लिस मान्छे पऱ्यो होइन, अनि त्यसपछि हामी अब कोही अब अस्ट्रेलियनसँग कुरा गर्दा हामीलाई कति डर लागिरहेको हुन्छ मनमा होइन, म्याक्सिमम् हामी स्टुडेन्टलाई लाग्छ नि होइन।
ब्याकग्राउन्ड लाग्छ।
अनि त्यो जोनबाट चाहिँ हामी बाहिर निस्किनुपर्छ होइन, त्यो स्किल चाहिँ हामीले डेभलप गर्नुपर्छ कि, किनभने यहाँनिर हामीले मान्छेसँग अथवा हाम्रो इम्प्लोयरसँग कुरा गर्दाखेरि चाहिँ हामी कतिसम्मको चाहिँ फ्रेङ्कली उनीहरूसँग कुरा गरिरहेको छौँ होइन, त्यो उनीहरूले त्यो हेर्छ नि त। जस्तै कुराले जित्ने हो नि त मान्छेलाई, इन्टरभ्यू भनेको त कुरा नै त हो होइन, हामीले त्यहाँ इन्टरभ्यूमा काम गरेर देखाउँदैन।
You need to convince them, होइन? You need to convince them.
त्यो Convincing एउटा हुन्छ नि, त्यो कन्भिन्स गर्नको लागि पनि हामीसँग एउटा भनौँ न एउटा त्यो स्ट्राटेजी चाहिँ चाहिन्छ कि Communication skill चाहिँ चाहिन्छ हो, त्यो चाहिँ एकदमै इम्पोर्टेन्ट छ यो ठाउँमा चाहिँ होइन।
Communication skill. Oh.
अनि स्किल्सको कुरा गर्दा गर्दै मलाई त्यो ड्राइभिङको कुरा पनि गर्न मन लाग्यो होइन।
Okay, it's a very important thing.
तास्मानियामा चाहिँ ड्राइभिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ है, एकदमै धेरै नै इम्पोर्टेन्ट छ।
Okay.
Because अब हामीसँग ड्राइभिङ लाइसेन्स छैन भने चाहिँ हामीलाई ग्रोसरी सपिङ गर्न पनि गाह्रो छ क्या यो ठाउँमा, Honestly भन्ने हो भने होइन।
Absolutely. Oh.
किनभने हिँडेर जानु पऱ्यो भने आधा घन्टा लाग्छ, पब्लिक ट्रान्सपोर्ट गर्नु पऱ्यो भने 1 घन्टा लाग्छ कि, अनि त्यो एकदमै गाह्रो छ यो ठाउँमा चाहिँ होइन।
एक घन्टा लाग्छ। Oh.
सो ड्राइभिङ स्किल चाहिँ is a must है ताजमानियामा चाहिँ होइन।
Oh. Oh.
अनि सो त्यही हो, अब आफूले आफूलाई अब बिल्डअप गर्ने होइन, आफूमा के कमजोरी छ जस्तो फिल हुन्छ होइन, किनभने हामी सबैलाई थाहा छ कि हामी के कुरामा कमजोर छौँ भन्ने होइन, त्यो हामी एक्सप्रेस मात्रै गर्न सकिरहेको हुँदैनौँ होइन।
Oh.
सो त्यो कमजोरीलाई चाहिँ आफ्नो कमजोरी के हो भनेर चाहिँ बुझेर होइन, त्यो कमजोरीलाई चाहिँ हामीले विकनेसलाई चाहिँ स्ट्रेन्थ बनाउन सिक्नु पऱ्यो क्या आफ्नो।
Absolutely.
So त्यो चाहिँ एउटा भनौँ न।
Yeah. So अर्को कुरा I would like to quickly touch base on that part. र नर्मली हुन्छ नि अब मान्छेले अब लाइक तपाईँको साथीहरू हुनसक्छ, don't just ask them हुन्छ नि, फिडब्याक माग्दाखेरि चाहिँ जसले पनि नराम्रो कुरा नै अँ राम्रो छ भनेर भन्ने हुन्छ, तर don't just focus हुन्छ नि on positive feedback, always be upfront and be ready to get that constructive Feedback or criticism so that it is your opportunity to learn, होइन? नत्र भने अब तपाईँलाई हुन्छ ए मलाई कस्तो देखिरहेछ लुगा लगाउँदा भने, अँ राम्रो देखिरहेछ, किनभने मेबी त्यो मान्छेले के हुन्छ भने I might hurt his or her feeling, होइन?
हो। Hurt feelings, हजुर।
र तपाईँ आफूले नै चाहिँ बी अपफ्रन्ट, होइन, can you please provide me feedback so that I can learn भनेर।
हजुर।
त्यो चाहे वर्क प्लेसमा होस्, फ्रेन्डसँग होस्, you can do that and that's how you grow as a person, होइन?
हो। हो, एक्ज्याक्टली हो।
या, सो हामी अब यो लगभग लगभग अन्तिमतिर आइपुगिसकेको छ, होइन?
एन्डमा, हजुर।
र अर्को पार्ट चाहिँ अब based on your experience and journey, होइन, how important do you think एउटा चाहिँ गाइडेन्स सपोर्ट गर्ने मेन्टरसिप र अनि जस्तै अब एजुकेसनल कन्सल्टेन्सीको हुन्छ नि, कस्तो खालको रोल देख्नुहुन्छ र के गर्दाखेरि चाहिँ म खुसी हुन्थेँ भन्ने खालको हुन्छ नि, कि मलाई अगाडि यस्तो गरिदिएको भएदेखि चाहिँ, किनभने अफकोर्स सबैजनाले एजुकेसनल कन्सल्टेन्सी त युज गर्नुहुन्छ र what that few piece of advice you'd like to give for migration and educational consultancies?
हजुर। हो। कन्सल्टेन्सीहरूको लागि अब एज ए स्टुडेन्ट होइन, अब हामी कुनै कन्सल्टेन्सीमा छिर्ने बित्तिकै हाम्रो दिमागमा के आउँछ भने चाहिँ उहाँहरूले चाहिँ हामीलाई एउटा जेन्युन गाइडेन्स दिनुहुन्छ है। किनभने हामी कन्सल्टेन्सीमा ए यसले त जे पनि भन्छ भनेर कहिले पनि जाँदैन होइन, हामीलाई एउटा जेन्युन गाइडेन्स दिनुहुन्छ भनेर।
No.
सो कन्सल्टेन्सीले पनि हामी आउँदाखेरि चाहिँ कस्तो फिल गर्नु पऱ्यो भन्दाखेरि उहाँहरू चाहिँ हाम्रो भनौँ न अब छोराछोरी जस्तो हुन्छ नि। अब हाम्रो बाबुआमाले हामीलाई कहिले पनि रङ सजेसन दिनुहुन्न नि त होइन, किनभने बाबुआमा एकदम निस्वार्थ हुनुहुन्छ नि त होइन, हामीबाट केही एक्सपेक्ट गर्नुहुन्न, तर हामीलाई सधैँ राम्रो होस् भन्ने चाहनुहुन्छ नि त।
No. No.
एक्ज्याक्टली कन्सल्टेन्सीले पनि हामीलाई त्यस्तै सोच्नु पऱ्यो कि उनीहरू चाहिँ हाम्रो छोराछोरी हो होइन, उनीहरू छ र त हामी छौँ भन्ने कुरा चाहिँ एकदम मजाले बुझ्नु पऱ्यो कि।
No. So we coexist because of one another. Eh?
Exactly हो।
Yeah.
सो त्यो कुरा त्यो चाहिँ फिल गराउनु पऱ्यो हामीलाई होइन। र स्पेसली ताजमानियाको केसमा चाहिँ अझ बढी मेन्टल सपोर्ट चाहिँ दिनुपर्छ जस्तो लाग्छ होइन, किनभने हामी अलरेडी डिप्रेस्ड भएर आइरहेको हुन्छौँ होइन, हामी अलरेडी एउटा लाइफ त्यो छोडेर अर्को लाइफमा आइरहेको छौँ होइन।
Yeah.
त्यो बेला हामीलाई एकदम जेन्युन सजेसन प्लस एउटा इमोसनल हुन्छ नि, एउटा Emotional support पनि चाहिरहेको हुन्छ होइन।
Support.
त्यो चाहिँ कन्सल्टेन्सीहरूले आउने नयाँ स्टुडेन्टहरूको लागि चाहिँ एउटा हुन्छ त्यस्तो कुनै सेसन अथवा हुन्छ नि अब काउन्सिलिङ टाइपको होइन, अब it's all right होइन, यस्तो हुन्छ, you are not the one हुन्छ नि, you are not alone भन्ने हुन्छ नि, हो त्यस्तो फिल गराइदिनु पऱ्यो क्या।
Oh. You are not alone on this journey, eh? Oh.
अनि त्यो भयो भने मान्छेलाई अलिकति मोटिभेट हुन्छ होइन, मान्छेलाई थाहा हुन्छ नि त ए होइन सकिँदो रहेछ, आखिरमा सबै मान्छेलाई यस्तै त हुने रहेछ नि फर्स्टमा भन्ने हो, त्यस्तो फिल होस् कि।
Oh. Oh.
सो कन्सल्टेन्सीबाट चाहिँ हामीलाई त्यस्तो आशा छ होइन। अफकोर्स अब माइग्रेसनको कुराहरू त उहाँहरूले दिइ नै हाल्नुहुन्छ हामीलाई होइन, तर अपार्ट फ्रम that चाहिँ हामीलाई एउटा हुन्छ नि इमोसनल सपोर्ट र अब हामीलाई त्यस्तो फिल होस् कि हामी चाहिँ हाम्रो पेरेन्ट्ससँग सजेसन माग्न गइरहेको छौँ है भन्ने जस्तो चाहिँ फिल गराउनु पऱ्यो हामीलाई होइन।
Oh. र कुनै अब के भन्छ हिडन एजेन्डा अथवा चाहिँ इन्टेन्सन रहित हुन्छ नि, र करियर गाइडेन्स चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा हो, होइन?
हो त्यस्तो चाहिँ हो हजुर हो।
So thank you so much for your feedback and that was really insightful conversation. Thank you, Shriti.
Thank you so much.
र and as part of this session, होइन, we have received such a tremendous positive feedback. र यदि if like those of you who are watching, if you have any feedback, होइन, अथवा चाहिँ if you have that story to be told to be heard, if you feel like हुन्छ नि तपाईँसँग स्टोरी छ, कसैलाई इन्सपायर गर्छु, मोटिभेट गर्छु भन्ने एउटा चाहिँ हुन्छ नि आइडिया छ भने चाहिँ please feel free to reach out to us and we are more than happy to accommodate you and be a like make you a part of next session.
To be heard.
र thank you.
अनि अब यही कुरामा पनि एउटा सानो कुरा जोडिहालेँ होइन। अब कतिजना यदि कसैले कहीँ एप्लाई गरिराख्नु भएको छ होइन, र मैले काम गर्ने ठाउँमा एप्लाई गरिराख्नु भएको छ भने you guys can feel free to message me होइन, I would be more than happy होइन।
Yeah.
किनभने मैले फेसबुकबाट धेरैजनालाई नचिनेको जनालाई पनि मान्छेलाई पनि मैले आफ्नो एक्सपिरियन्स सेयर गरेर मेरो यसरी सेलेक्सन क्राइटेरिया लेख्नुहोस् भनेर मैले जानेको कुरा भनेको छु होइन। सो त्यसको लागि चाहिँ you guys can feel free to ask me anything होइन, if you need any suggestion from me होइन, अनि if I think I am capable to give you guys the suggestion होइन, I would be more than happy होइन।
Yeah. Yeah.
सो त्यो चाहिँ मैले यो प्लेटफर्मबाट भन्छु होइन।
Yeah, that's so kind of you. र like as you said, and म पनि त्यही भन्छु होइन, यदि तपाईँहरूलाई कुनै समस्या छ, if you have any burning question होइन, don't just keep it to yourself and don't assume things होइन।
exactly
Just if you feel like if this person might be experienced, just reach out to them होइन।
हो
कि त उसले मलाई आउँछ भन्छ कि मलाई आउँदैन भन्छ होइन, तर if you don't ask, the answer is Always no, होइन?
कि त No.
So please reach out to the people, ask for help, and we are always there to help you. And thanks again, Sriti, for such an insightful session.
Thank you so much.
And we'll see you next week. Namaskar.
Thank you.
Thank you.